तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा आज मित्र तपाईलाई एउटा महत्त्वपूर्ण विषय, खाटमुनि यो एक चिज लुकाएर राख्नुहोस्, भाग्य बदलिनेछ। खाटमुनि के लुकाउने त है? यो खाट अथवा बिछ्यौना अथवा बेड भन्ने चिज यति महत्त्वपूर्ण विषय हो कि हरेक रात तपाईँ त्यहाँ आराम गर्नुहुन्छ, तपाईँको शरीरले त्यहाँ रिल्याक्स लिन्छ। श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँहरू बिचको जुन विशेष आत्मीयता प्रदर्शन गर्ने स्थान पनि त्यही हो। त्यो कारणले गर्दा पनि जीवनभरका ती गाह्रा साराहरूबाट अलिकति मुक्ति पाएर आराम गर्ने समय र ठाउँ पनि त्यही हो। त्यो कारणले गर्दा पनि यो बिछ्यौना खाट भन्ने चिज महत्त्वपूर्ण हुन्छ, बुझ्नु होला। अब यसको मुनि जे पाए त्यही राख्नु हुँदैन, मैले बताइसकेको छु। अनावश्यक चिजहरू, जुत्ता मोजा अनि इलेक्ट्रोनिकल चिजहरू, बिग्रिएका सामानहरू नराख्नुहोस्, मैले यो बताएँ। तर खाटमुनि लुकाएर सधैँ राख्नुहोस् यो एक चिज, तपाईँको भाग्य बदलिन्छ, काँचुली फेरिनेछ, जीवनको अर्थ नै परिवर्तन भएर जानेछ। नरकीय जीवन जिइरहनु भएको थियो, अब स्वर्गीय जीवनको आवास हुनेछ। मित्र, के राख्ने त आउनुहोस्, चर्चा र परिचर्चा गर्छु। यो विशेष त सर्वोपरि उपाय तपाईँलाई दिँदैछु, आजसम्म नदिएको विषयवस्तु, सर्वोपरि सबैभन्दा उत्तम विषयवस्तु र सबैभन्दा उत्तम उपाय। जस्तो कि अब फरक व्यक्तिले फरक चिज खाटमुनि राख्नुपर्ने हुन्छ। यो भाग्य चम्काउनका लागि, भाग्य बदल्नका लागि र जीवनले काँचुली फेर्नका लागि, अग्रगतिमा जीवन लानका लागि र विशेष त दुःख दर्द र कष्टबाट मुक्तिका लागि, अन्धकारबाट उज्यालोतर्फका यात्राका लागि पनि तपाईँले यो गर्नुपर्ने। जस्तै कि तपाईँ कार्तिकमा जन्मिनु भएको छ, पुसमा जन्मिनु भएको छ अथवा वैशाखमा जन्मिनु भएको छ। कार्तिक, पुस र वैशाखमा जन्मिने मान्छेले के गर्नु पर्यो त? हरेक व्यक्तिको फरक फरक चिज लुकाएर राख्नुपर्ने हुन्छ खाटमुनि। कार्तिकमा जन्मिने, पुसमा जन्मिने र वैशाखमा जन्मिने व्यक्तिले चाहिँ के गर्नुहोस् त भन्दा आइतबारबाट सुरु गर्नुहोस् र ठ्याक्कै 43 दिनसम्म राख्नुहोस्। के राख्ने, कसरी राख्ने म चर्चा गर्छु। आइतबारबाट सुरु गरेर ठ्याक्कै 43 दिनसम्म राख्नुहोस्। आइतबारको साँझमा एउटा तामाको लोटा लिनुहोस् र त्यो लोटामा गहुँ भर्नुहोस् र गहुँ भरिसकेपछि एउटा तामाको सिक्का छ अथवा एउटा तामाको तार छ, त्यो गहुँभित्र हालिदिनुहोस् र रातो कपडाले फनफरी बेरिदिनुहोस्, मुख ढाकिदिनुहोस् र तपाईँको सिरानेबाट मुनि पर्ने गरेर भुइँमा, खाटको मुनि त्यो लोटालाई कसैले पनि नदेख्ने गरेर लुकाएर राख्नुहोस् र कसैलाई त्यो बताउने विषय र पनि वस्तु पनि होइन मित्र, है त। यो खाटभित्र हुन्छ, त्यो पल्ला निकालेर राख्न मिल्छ अथवा तपाईँको चार खुट्टे खाट हो भने त्यो सिधै राख्न मिल्छ, त्यो चाहिँ तपाईँले मिलाउनुहोस्, अथवा बक्स पलङ हो भने बक्स तानेर भित्र राखिदिन मिल्छ है। त्यसरी त्यो तामाको लोटामा गहुँ भर्नुहोस्, एउटा तामाको सिक्का अथवा तामाको तार हाल्नुहोस्, रातो कपडाले फनफनी हेर्नुहोस् र तपाईँको टाउको सिरानी भयो, सिरानीबाट सिधै मुनितिर पर्ने गरेर भुइँमा खाटको मुनि लुकाएर राखिदिनुहोस् र जब 43 दिन कटेर 44 दिनको बिहान हुन्छ, त्यो बिहान जुरुक्क उठ्नुहोस् र कसैसँग पनि नबोलिकन त्यो लोटालाई लिएर जानुहोस्। घर छेउको नदी किनार कतै जानुहोस् र सर्लक्क प्रवाहित गरेर अर्थात् बगाइदिएर आउनुहोस्। यो जाँदा कसैसँग पनि नबोलिकन जानु पर्यो, बगाइदिनु पर्यो, बग्यो कि बगेन भनेर हेरेर बस्नु भएन, नहेरिकन फर्केर आउनुहोस्। घर आएर नुहाइधुवाइ गर्नुहोस् अनि बल्ल केही खानुहोस् अथवा दोहोरो सम्पर्कमा, दोहोरो कुराकानीमा जानुहोस् है। बाटोमा कोही भेटिन्छन् भने पनि हाँस्ने बोल्ने गर्नु हुँदैन। बस यति काम गर्नुहुन्छ कार्तिकमा जन्मिने जातकले, पुसमा जन्मिने जातकले वा वैशाखमा जन्मिने जातकले पनि सम्झनुहोस् कि अबबाट तपाईँको भाग्यको द्वार खुल्यो, जीवनको काँचुली फेरियो, अब अनगिन्ती सुखहरू, अब हर्षका दिनहरू आए, अब अमृत बरसात हुन्छ तपाईँको जीवनमा, बुझ्नु होला है। यो त अब मैले बताएँ कि तीनवटा महिनाको मात्र कुरा रह्यो, अब अरू महिनाहरू पनि छन्, कस्ता व्यक्तिले अरू के के उपाय गर्न सकिन्छ। जस्तै कि साउनमा जन्मिएको कोही व्यक्ति छ, श्रावण महिनामा कोही जन्मिएको व्यक्ति छ, अथवा वृश्चिक राशिको कोही व्यक्ति छ, अथवा तपाईँको जन्मकुण्डलीमा ग्रहण योग परेको छ अथवा विष योग परेको छ भने तपाईँ व्यक्तिले गर्नुहोस्। कि श्रावणमा जन्मिएको व्यक्तिले गर्नुहोस्, कि वृश्चिक राशिको व्यक्तिले गर्नुहोस्, कि ग्रहण योग परेको व्यक्तिले गर्नुहोस् जन्मकुण्डलीमा, कि विष योग परेको व्यक्तिले गर्नुहोस्, बुझ्नु होला है त। अब के गर्ने त भन्दाखेरि यो विशेष सोमबारबाट सुरु गरेर 22 दिनसम्म गर्नुपर्ने हुन्छ। सोमबारबाट सुरु गर्ने र 22 दिनसम्म गर्ने। एउटा स्टिलको लोटा लिनुहोस्।
स्टिलको लोटामा यो सोमबारको राति सुत्नुभन्दा अगाडि स्टिलको लोटा लिनुहोस् र त्यसमा चामल भर्नुहोस्। चामल भरिसकेपछि एउटा चाँदीको सिक्का अथवा एउटा चाँदीको टुक्रा त्यो चामलभित्र हालिदिनुहोस् र सेतो कपडाले बेरिदिनुहोस् अथवा मुख बाँधिदिनुहोस् र तपाईँको सिरानीबाट ठिक मुनि खाटको तलपट्टि त्यो लोटालाई राखिदिनुहोस्। ठिक 22 दिनसम्म राख्नुहोस्। 22 रात सकेर अब जब 23 दिन सुरु हुन्छ, त्यो 23 दिन सुरु भएको बिहान जुरुक्क उठ्नुहोस्। बिहान ब्रह्म मुहुर्तमा अरू उठ्नुभन्दा अगाडि नै उठ्नुहोस् र त्यो लोटालाई निकाल्नुहोस् र चुपचाप घरबाट निस्कनुहोस् र घर नजिकै कुनै एउटा नदीमा जानुहोस्, त्यसलाई प्रवाहित गरिदिनुहोस् र फर्केर आउनुहोस्। बुझ्नु होला, यो लिएर जाँदा कसैसँग बोल्ने हाँस्ने गर्नु भएन, दोहोरो कुराकानी गर्नु भएन, बगाइदिनुहोस्। बगाइसकेपछि हेरिरहने कुरा रहेन, घरतिर फर्कनुहोस् र घरतिर आएर नुहाई धुवाई सकेपछि मात्र मानिसहरूसँग दोहोरो कुराकानी गर्नुहोस् अथवा केही खानुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँका समस्याहरू फुमन्तर भएर जानेछन्, चट हुनेछन् है त। दुई प्रकृतिका मानिसहरूको सन्दर्भलाई कुरा गरे कस्ता कस्ता उपायहरू गर्ने भने अरू प्रकृतिका मानिसहरूलाई उपाय के गर्ने त? जीवनमा समस्या छ, दर्द छ, दुःख छ, भाग्य खुलेन, अभाव भयो, तनाव भयो, श्रीमतीसँग झगडा भयो, श्रीमानसँग झगडा भयो, घरमा कलह भयो, अनेक किसिमका भूत प्रेत बाधाहरू आए, यस्तो लागिरहेको छ, मन ग्रसित छ, त्रसित छ, रोगै रोग छ, अभाव छ, तनाव छ। हो, यस्तो सम्पूर्ण समस्याबाट मुक्तिका लागि फरक व्यक्तिलाई फरक उपाय आज म दिइरहेको छु। अब अर्को कस्तो व्यक्तिलाई त भन्दा जो माङ्गलिक व्यक्ति छन्, माङ्गलिक भनिन्छ नि, ओ यो माङ्गलिक व्यक्ति छन्, माङ्गलिक दोष काट्नुपर्नेछ, विवाहका लागि होस् अथवा वैवाहिक जीवनमा समस्या आइरहेको छ यो माङ्गलिक दोषका कारण, अथवा मङ्गल ग्रह नीचको छ, कुनै पनि प्रकृतिको यो 12औं भावमा बसेर, लग्नमा बसेर, चौथो भावमा बसेर, अष्टम भावमा बसेर अथवा सप्तम भावमा बसेर माङ्गलिक हुनुभएको छ, कुनै पनि प्रकृतिको माङ्गलिक हुनुहुन्छ, अथवा मङ्गल नीच भएर बसेको छ, अथवा मङ्गलसँग राहु छ, मङ्गलसँग केतु छ, मङ्गलसँग शनि छ, मङ्गलसँग शुक्र छ, मङ्गलसँग बुध छ, यस्तो कुनै पनि प्रकृतिको योग छ, तपाईँलाई दुःख भइरहेको छ जीवनमा, मङ्गलका कारणले रगत सम्बन्धीको समस्या आएको छ, लाज बढी लाग्छ तपाईँलाई, यस्तो प्रकृतिको समस्या हो, अथवा पुराना कुरा सम्झेर बढी रिग्रेट फिल गर्नुहुन्छ, अथवा पुरुष हुनुहुन्छ महिलाको जस्तो स्वभाव छ, यस्तो प्रकृति हो भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि काँसाको कचौरा एउटा लिनुहोस्। यो विशेष मङ्गलबारको रातमा काँसाको कचौरा लिनुहोस्। यो 45 दिनसम्म तपाईँले गर्नुपर्ने हुन्छ। काँसको कचौरा अथवा चरेस पनि भन्छन् मानिसहरूले, त्यो कचौरा लिनुहोस्, मुङको दाल भर्नुहोस्, भरि मुङको दाल भर्नुहोस् र 7वटा राजा कौडा है, ढाड पहेँलो भएको राजा कौडा राख्नुहोस् र रातो कपडाले बेरिदिनुहोस्, बाँधिदिनुहोस् र सिरानी मुनि, ठिक टाउको तल सिरानी मुनि, त्यसबाट पनि सिधै तल यो खाटको मुनि भुइँमा राखिदिनुहोस् त्यो कचौरालाई त्यसरी। र ठ्याक्कै कति भन्दाखेरि 45 दिनसम्म भनेको 1.5 महिनासम्म राख्नुहोस् र 1.5 महिनासम्म राखिसकेपछि, 1.5 महिना भइसकेपछि अर्को दिनको बिहान यसलाई लगेर नदीमा प्रवाहित गरिदिनुहोस्। त्यही जस्तै गरी जुन अगाडि मैले बताएको थिएँ त्यसरी नै तपाईँले यो कर्म गर्न सक्नुहुन्छ। यसै गरी कुनै पनि व्यक्ति जसलाई यौनमा समस्या आइरहेको छ, अत्याधिक यौनमा समस्या आइरहेको छ, बुद्धि विवेकले त्यति राम्रो काम गरिरहेको छैन, जन्मकुण्डलीमा बुधसँग राहु बसेको छ, बुधसँग केतु बसेको छ, बुध नीचको अवस्था छ, पुरुष हुनुहुन्छ, वीर्यको कमी छ, बुद्धि विवेकको कमी छ, यस्तो अवस्था हो भने स्टिलको लोटा लिनुहोस्, त्यसमा जल भर्नुहोस्। बुझ्नु होला है, स्टिलको लोटा लिनुहोस्, त्यसमा जल भर्नुहोस् र 3वटा पत्ता तुलसीको राख्नुहोस् र सिरानी मुनि ठिक तल खाटको तल राखेर सुत्नुहोस् र भोलिपल्ट बिहान त्यो जल पनि पिउनुहोस् र त्यो तुलसीको पात पनि पिउनुहोस्। अब फोहोर होला भन्ने लाग्छ भने केहीले छोपिदिनुहोस्, हरियो एउटा कपडाले छोपिदिनुहोस्, बिहान उठेर पिउनुहोस्। यसरी यो निरन्तर तपाईँले बुधबारको रातिबाट सुरु गरेर निरन्तर 32 दिनसम्म गरेर हेर्नुहोस्, तपाईँमा यौन क्षमता प्रबल रूपमा भएको महसुस हुनेछ। कोही भबगाउने प्रकृतिका बिरामी छन् भने पनि यसले काम गर्छ र बुद्धि विवेक नभएको व्यक्ति कोही छ, बुद्धिले उल्टो काम गर्छ भने पनि यो उपाय गराइदिनुहोस्, बस व्यक्ति तगडा भएर जानेछ। अब अर्को यो बृहस्पतिका कारण तपाईँलाई समस्या भइरहेको छ, जस्तो कि विवाह भइरहेको छैन, शीघ्र विवाह चाहनुहुन्छ, विवाह भइरहेको छैन, विवाह त भइसक्यो तर फेरि श्रीमानसँग तपाईँको राम्रो सम्बन्ध छैन, अथवा सन्तान पनि भयो तर पुत्र सन्तानसँग राम्रो सम्बन्ध भएन, पुत्र सन्तानले पढेन अथवा पुत्र सन्तानै भएन, छोरै भएन, यस्तो अवस्था हो भने के गर्नुहोस्? तपाईँलाई म उपाय दिन्छु। तपाईँले ठिक 45 दिन गर्नुपर्छ, यो पनि 1.5 महिना गर्नुपर्ने हुन्छ। के गर्ने त भन्दा पितलको लोटा लिनुहोस्, यो बिहिबारको रात होस्, पितलको लोटा लिनुहोस्, पितलको लोटामा जल भर्नुहोस् र जलमा एक चिम्टी अथवा एक चम्चा बेसार हालिदिनुहोस् र सुत्नुहोस्। भोलिपल्ट बिहान त्यो जल र बेसारलाई लगेर केराको बोटमा चढाइदिनुहोस्। फेरि अर्को दिन पनि गर्नुहोस्, अर्को दिन पनि गर्नुहोस्। यसरी नियमित रूपमा 45 दिन गरेर हेर्नुहोस्। सन्तान छैनन् भने सन्तानको योग बन्नेछ, विवाह भइरहेको छैन भने विवाहको योग बन्नेछ। यो गुरु बृहस्पतिका कारणबाट समस्या आएको हो भने तपाईँले यो उपाय गर्नुपर्ने हुन्छ। यो बाहेक अब अर्को प्रकृतिको समस्या, तपाईँलाई आकर्षणमा कमी भयो, छालामा समस्या आयो, सुखको अनुभूति नै हुँदैन र कुनै महिला अथवा कुनै पुरुष तपाईँतिर आकर्षितै हुँदैनन् है, यस्तो समस्या तपाईँलाई आयो, सुख भोग्नै पाउनु भएन, श्रीमान र श्रीमती हुनुहुन्छ तर तपाईँहरू बिचको सुख नै छैन, हो यस्तो अवस्था हो भने शुक्रबारबाट सुरु गर्नुहोस् है। ठिक शुक्रबारबाट सुरु गरेर 11 दिनसम्म गर्नुहोस्। के गर्ने त भन्दा शुक्रबारको राति एउटा कचौरामा दही राख्नुहोस् अनि त्यो दहीमा एउटा सिक्का पनि हालिदिनुहोस् र तपाईँको सिरानीबाट मुनि ठिक तल खाटमुनि राखिदिनुहोस् र सुत्नुहोस्। भोलिपल्ट बिहान भनेको शुक्रबार राख्नु भएको थियो, अब शनिबार बिहान तपाईँले के गर्नुहोस् त, त्यो दहीलाई लिएर जानुहोस् र चौबाटोमा छोडेर आउनुहोस्। फेरि शनिबार पनि त्यही गर्नुहोस्। एवं रीतले अगाडि बढ्नुहोस् र 11 दिनसम्म गर्नुहोस्। सुखको अनुभूति भएर जानेछ। जीवनमा कोही जीवनसाथी आउनेछ, जीवनसाथी नभएर तपाईँले यसो गरिरहनु भएको छ भने अथवा आकर्षण छैन भने आकर्षण बढेर जानेछ, सुखको अनुभूति हुनेछ। मित्र, यो शुक्र ग्रहका लागि उपाय मैले तपाईँलाई बताएको छु, बुझ्नुहोला है त। अब अर्को तपाईँलाई यो पछाडिको ढाड, कम्मर, जोड्नी दुखेर हैरानी परेशानीमा हुनुहुन्छ, यस्तो प्रकृतिको समस्या आएको छ अथवा कुण्डलीमा, जन्म कुण्डलीमा शनि नीच छ अथवा मूर्छा पर्ने समस्या आएको छ, बेला बेलामा छारे रोग जस्तो तपाईँ मूर्छा पर्नुहुन्छ, शनिसँग राहु छ अथवा पितृदोष छ, यस्तो प्रकृतिको समस्या हो भने चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा शनिबारबाट सुरु गरेर 15 दिनसम्म गर्नु पर्यो। केही गर्नु पर्दैन, सिरानी मुनि कालो कपडामा बाँधेर 7वटा बदाम राख्नुहोस् है। शनिबारको राति सिरानी मुनि 7वटा बदाम कालो कपडामा बाँधेर राख्नुहोस् र भोलिपल्ट बिहान शिव मन्दिरमा चढाइदिनुहोस्। फेरि त्यही गर्नुहोस्, त्यो हरेक दिन शनिबार गर्नुभयो, आइतबार, सोमबार गर्दै 15 दिनसम्म गरेर हेर्नुहोस्, तपाईँको जीवनमा आमूल परिवर्तन आएको महसुस गर्नुहुनेछ है त। तपाईँका समस्या अनि समाधानको बाटो यो पनि खाटमुनि केही चिज राखेर सन्दर्भ यही राखेको छु मित्र। आज हेरो साथ दिनुभयो, महत्त्वपूर्ण जानकारी तपाईँ माझ राखेको छु, विश्वभरबाट छरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।